हेलो सबैलाई नमस्ते। आजको भिडियो चाहिँ घरकै किचनबाट स्टार्ट गर्दैछु। आज चाहिँ बोजूहरूलाई खाना खुवाउनु छ, त्यसको लागि चाहिँ खाना पकाउनु रेडी गर्दैछु। दाल पकाएर अचारको लागि टमाटर रेडी गर्दैछु। त्यसपछि अनि यहाँ छ फिस, this is fees, यसलाई तार्नु छ। त्यसपछि सरर आएछ मासु, अझ ल्याउनु छ, यो त खानुहुन्न होला बज्यैले खासै, खै हेरौँ। आज चाहिँ यसैबाट स्टार्ट गरौँ, पकाउँदै हेर्दै जाऊँ। त्यहाँ पापड पाकेर रेडी भयो। अब यता चाहिँ म चाहिँ माछा फ्राई गर्दैछु। माछा फ्राई गरेर फेरि चिकन पकाउँछु, दाल बनाउँछु, अनि त्यसपछि राख्छु टमाटरको चटनी। माछा फ्राई। शनिबारको हालत यस्तो छ। यता कपडा धुँदैछु, भित्र खाना बनाउँदैछु, यता बाख्रा छ, यता घाँस पनि हाल्नु पर्यो। आज धन्न शीतल शीतल भएर मात्रै। फुलबारीको हालत यस्तो छ, यिनीहरूलाई पनि पानी हाल्नुपर्ने छ एकछिन, भ्याएन। खाना बनाउने, दस्काउने, जिन्दगी गयो बर्बाद। त्यही भाइ। कस्तो आजको ड्युटी मेरो। लुगा धोएर सुकाइसकेँ। आज घरमा एक्लै छु किनभने सबैजना खेतमा धान गोड्नु गयो। धान गोड्नु गएछन्, काम गर्नेहरूलाई त मिठो मिठो पकाएर खान दिनु पऱ्यो, त्यही भएर पकाउँदैछु। अब यो चाहिँ I think पाकिसक्यो। अब चाहिँ मासु पकाउनुपर्छ, चिकन। हिजो डुलेको, आज यस्तो हालत छ घरमा, उठबस उठबस पनि थकाइ लाग्यो। काम गरेर थकाइ लागेको भए त भन्न सुहाउँथ्यो, डुलेर थकाइ लागेको, के गर्नु? जति थकाइ लागे पनि काम गर्नेलाई पकाएर मिठो खान दिनु पऱ्यो, आफू काम नगर्ने भएपछि। आफू त घरमा बस्ने, पकाउने मात्रै काम हो, त्यही भएर पकाएर चाहिँ खान दिनु पऱ्यो है। गाह्रो छ। हालत जस्तो भयो मेरो थोपडा। काम गर्नेहरूभन्दा आगर गर्छु। खेतमा काम गर्ने के भएको होला, म घरमा बस्ने मान्छे, पकाउने मान्छेको हालत यस्तो छ। गाह्रो छ, गाह्रो छ, गरी खान गाह्रो छ भन्थे, गरेर खानु भन, त्यही पनि उस्तै। खेतमा धान गोड्नु पठाएको मान्छेहरू त घर भागेर आइसकेछ। काम गर्नु गएको कि भागेर आएको, हँ? अल्छी मान्छेहरू। न, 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 त्यसलाई नछुवा, त्यसलाई म भोलि बनाइदिन्छु। खाना पाक्दैछ, काम गर्नु जाने आइसके अल्छी पीडितहरू। यता छोरीको होमवर्क सकियो, अब अर्को ल। म साउनभरि माछा मासु लसुन प्याज नखाने मान्छेलाई यस्तो पकाएर बस्नु परेछ। के गर्नु अब, पाप नलाग है भगवान् भन्ने, मुखमा नराख्ने, यत्तिकै पकाएर राख्ने। गाह्रो छ, गाह्रो छ। काम गरेर आएपछि यस्तो मिठो खान दिनु पऱ्यो, नत्र धेर ल्यायो हौ। कहाँ बिस्तारामा राखेको त? तँ मान्छे छ नारायण लग्नु भयो कि नै? नारायण अङ्कल पापड लगेको कि नै? पापड भयो। काम गरेपछि मिठो खानु पऱ्यो होइन? कति दुःख गरेर पकाएको यहाँ बस्नु भ्याएन गर्मीले। त्यसो भए यो बिके अङ्कल, बिके अङ्कल आएन फेरि। खाना दिनलाई रेडी गर्दैछु म चाहिँ। भित्र बजेर बस्नुपर्छ। कस्तो हालत छ घरको पनि। अब पापड हाल्नु बाँकी रहेछ।
पापड त पिरोवाला रहेछ।
पिरो ऊ थियो, मरिचवाला थियो कि त हल्दीरामको थियो कि अर्को। मैले अर्को भेटेन, यता त्यही हल्दीरामको भेटाएँ, त्यही लिएर आएँ फेरि। मलाई फेरि स्पर्धनको राम्रो लाग्थ्यो, स्पर्धनको भेटिनँ। तपाईँलाई फेरि खालि बिकाजी ठुलो। कोक हालिदिउँ? किन खाने होला होइन कोक? मैले भाँडा धुँदैछु, म चाहिँ डम्पिङ चलाउँदैछु। यसले पनि अहिले त मजाले चाटी चाटी खाछ नि। मम्मी भाँडा माझ्ने, म चाहिँ यहाँ डस्टबिन चलाउँदैछु। फोहोर मैला फेरि खानपिन भयो। अब आज चाहिँ शीतल छ, शनिबार आराम फर्माउने। यस्तो ल, जल्छ होला I think सबै। अब पानी पर्छ क्यारे कोही। ल, राम्ररी जल है। त घाम लागेन। कपडाको लाइन भगवान् भन्ने छ। चाहिँ एकछिनमा नि शीतल भयो। जसो चलाउने, त्यसपछि सेन्टी फ्ल्याट भएर सुत्ने। गर्मी छ, के गर्ने? क्या मस्त बेकार जिन्दगी। खाना खाएर शनिबार 11 बजी सुतेको, 5 बजी उठेर चिया पनि खाएँ। अब बेलुकाको खाना पकाउने बेला हुन्छ, पकाउने, खाने, सुत्ने, बस यही चलेको जिन्दगी। त्यहाँभन्दा अरू छैन मेरो जिन्दगीमा।
15 साउन हाम्रो आज।
15 साउन अरूले हिजो खायो, हामीले आज खाने। हिजो 15 साउन त सबैले मासु खाएको होइन, हामी चाहिँ आज फेरि खाँदैछौँ। साउन बार्ने मान्छेलाई माछा मासु पकाउनु लागेको लागे पाप लाग्ला है। हाम्रो चाहिँ 15 साउन आज शनिबार सकियो आजको प्रोग्राम।